हेलो एभ्रिवान, सबैजनालाई गुड मर्निङ छ है। आज चाहिँ यसो अब ग्राउन्डतिर आएको, अनि बुढीले चाहिँ बाइक सिक्छु सिक्छु भन्न थाल्यो कि, अनि बाइक सिक्नलाई पहिला साइकल चलाउनु पर्छ भनेको, अनि साइकल त मजाले चलाउँछ, जता बजारतिर पनि सब मजाले हिँड्छ एक्लै, सामानहरू यताउता ल्याउने पनि गर्छ। अनि त्यसपछि बाइक पनि हल्का सिकौँ न त भनेर हामी यसो ग्राउन्डतिर आएको थिएँ। एकदम राम्रो छ यहाँ बाइकहरू यसो सिक्नलाई पनि। यो फुटबल ग्राउन्ड हो र फर्स्ट टाइम दिएको बुढीलाई, यस्तो यस्तो हुन्छ, यो चाहिँ यसको फिचरहरू यहाँ यस्तो हुन्छ भनेर सबै कुराहरू सिकाइदिएको। त्यसपछि त बुढीले मजाले चलाउन थाल्यो क्या, म आफै सक भयो क्या पुरै। अब फर्स्ट टाइम छोएको, पहिलोचोटि छुँदैमा, पहिलोचोटि यसो चलाउन दिएको, पहिलोचोटि यस्तरी मजाले कुदाइरहेको छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले मेरो बुढीको चलाउने बाइकको तरिका है। ल उहाँ त्यसरी चलाइरहेको छ, म आफै सक भयो पुरै। अब पहिलोचोटि यस्तो यस्तो हुन्छ, गियर यहाँ हुन्छ, यो चाहिँ यसरी बटार्दाखेरि चाहिँ यहाँ यस्तो हुन्छ भनेर दिएको, अब पुरै रुइँ लुइँ घुमाउन थाल्यो, म आफै सक भएन त नि। अब पहिलोचोटि फर्स्ट टाइम अहिले हो मैले बाइक गरेदेखि छुन दिएको पनि अहिले हो, ल चलाउँछु भनेर यसो दिएको। ए अब गियरहरू चेन्ज गर्ने यताउता चाहिँ थाहा छैन कि उसलाई, तर यसरी चाहिँ जस कन्ट्रोल यत्तिको पहिलोचोटि फर्स्ट टाइम छुँदाखेरि यसरी कन्ट्रोल गर्नु भनेको त एकदम चाहिँ राम्रो हो। नत्र भने ल कतिपय साइकल मजाले चलाउनेहरूले पनि यसरी त सकिँदैन नि त, यतिको कन्ट्रोल गर्न, त्यसपछि हिँडाउनलाई। यसो अब यत्रो ठुलो ग्राउन्ड त ठुलो छ नि, तैपनि यसो मजाले वरिपरि चाहिँ घुमाइरहेको छ मजाले। बेला बेलामा फेरि जोसिन्छ पुरै, ऊ भट भट पुरै एक्सिलेटर बटारेर चाहिँ अगाडि हुइँ हुइँ लान्छ कि। अझै पनि अब धेरै सिक्न त धेरै बाँकी छ नि, तैपनि अब पहिलो फर्स्ट टाइमको पहिलो दिन पहिलोचोटिमै यसरी कुदाउनु भनेको एकदम राम्रो हो। र पछि चाहिँ अब राम्रो मजाले कुदाउँछ नि। तपाईँहरूले देख्न सक्नुहुनेछ है, सुरुको पहिलो दिनमै यसरी कुदाउनु भनेको जे होस् बाइक चाहिँ सिक्नलाई त्यति धेरै समय त्यति धेरै टाइम चाहिँ लाग्दैन, कुनै अप्ठ्यारो त छैन यो बाइक सिक्नलाई, बाइक कुदाउनलाई। तैपनि अलिकति यसो कन्ट्रोल हो, यसो दिमाग लाउनु पनि पर्छ। दिमाग लाउनु पर्छ भन्दा नि अब कन्ट्रोल गर्न, यसो ह्यान्डलहरू कन्ट्रोल गर्नलाई, त्यसपछि गियरहरू चेन्ज गर्नु, यहाँ यहाँ यो हुन्छ भनेर चाहिँ थाहा भइसकेपछि चाहिँ पुरै चलाउनलाई चाहिँ जे होस् धेरै समय लाग्दैन। यत्तिको चलाइसकेपछि ऊ टक्क ऊ ब्रेक ट्याक्क रोक, ऊ ल हेर रोक्न सिकाएको थिएन, अब रोक्न पनि सिकिसक्यो हो आफैले। अब भनेपछि त नि एक पहिलो दिनमा एकचोटि यसरी यत्तिको सिकेपछि त अब धेरै होइन, जे होस् 4-5 दिनमा मजाले गर्न न मलाई बोकेर बजार बजार हिँड्ने, भिडभाडमा हिँड्ने, हाइवेतिर नै हिँड्ने भइसक्छ जस्तो लाग्यो है। के छ अनि कस्तो अनुभव भइरहेछ अनि चलाउन चाहिँ?
एकदम राम्रो। अहिले नै काठमाडौँ पुगेर आउँ, काठमाडौँ पुगेर आउँ जस्तो।
काठमाडौँ पुगेर आउनु भन्दा नि यो अब बाइक चलाउनलाई त्यति अप्ठ्यारो त छैन नि, तैपनि यसो अब भनेअनुसारको गर्दाखेरि चाहिँ कस्तो लाग्यो त? ठिकै छ नि?
ठिक छ।
ए यो यहाँ हुन्छ, यो चाहिँ ब्रेक यहाँ हुन्छ, एक्सिलेटर यहाँ हुन्छ, त्यसपछि फुट ब्रेक यहाँ, ह्यान्ड ब्रेक यहाँ, त्यसपछि यो यता जाने, यो डिम लाइट, यो सबै कुराहरू हर्न यहाँ हुन्छ, चाबी यहाँबाट लाउँदाखेरि यसरी चाहिँ अन हुन्छ, त्यो सबै कुरा थाहा भइसकेपछि चाहिँ त्यति चलाउन त गाह्रो त छैन। तैपनि अब पहिलो फर्स्ट टाइममै पहिलो दिनमै यसरी चलाउँदाखेरि चाहिँ एकदम राम्ररी भइरहेछ है।
तर अस्ति उहाँ रोडमा तपाईँले यसरी भन्दा चाहिँ अप्ठ्यारो लागेको थियो, यहाँ त सजिलो।
अनि रोडमा चलाउनलाई र यहाँ ग्राउन्डमा चलाउन त अनि अलिकति फरक त भइहाल्छ नि। रोडमा त अनि गाडी आउँछ, के हुन्छ कसो हुन्छ, यस्तो खुल्ला ग्राउन्डमा त चलाउन सजिलो भयो नि त। ग्राउन्डमा आएको 5 मिनट पनि भएको छैन, तर ग्राउन्डमा आएर 5 फन्का लगाइसक्यो क्या, आफै छक पऱ्यो नि त, आफै सक भयो। यत्तिको चलाउँछ भन्ने कुरो त मलाई थाहै थिएन, थाहै थिएन भन्दा नि यत्तिको चलाउँछ होला भनेको चाहिँ मलाई आश पनि गरेर राखेको थिएन क्या। तर हेर्दाखेरि यसो अब चलाउँदैन होला, पहिले चाहिँ कामिरहेको थियो, ह्यान्डलै समाउनु कस्तो अररिरहेको थियो, तर यसरी चाहिँ मजाले चलाइदियो, म आफै सक भएँ होइन। लगभग हुन त कन्फिडेन्ट हो, आफूले गर्छु भन्ने होप हुनुपर्छ र कन्फिडेन्ट पनि हुनुपर्छ। कन्फिडेन्ट भइसकेपछि अटोमेटिक आउँछ, यो यहाँ यस्तो यस्तो छ भन्ने कुराहरू थाहा भइसकेपछि चाहिँ मजाले चलाउन सकिन्छ होइन। त्यति गाह्रो त छैन, तर पनि त्यति सजिलो पनि छैन बाइक चलाउनलाई। तैपनि कन्फिडेन्ट हुनुपर्छ, होप हुनुपर्छ र आफूले गर्छु भन्ने भावना चाहिँ हुनुपर्छ र त्यो पनि भइसकेपछि चलाउनलाई त्यति गाह्रो छैन। हेर्नुहोस् मजाले।
मजाले घुमाइरहेको छ है। अहिले त भन्नै पर्दैन, अब कता कता के के छ ल आफै गर है भनेको, यी मजाले आफैले स्टार्ट बन्द गर्ने रोक्नेदेखि लिएर सर आफैले यहाँ हान्न थालिसक्यो। अनि यत्तिको चलाइसकेपछि त भइगयो नि त नि। अब यत्तिको चलाइरहेछ, अब डे वानमा यत्तिको चलाइरहेछ। अब भोलि पर्सि कस्तो चलाउँछ तपाईँहरूलाई म जानकारी दिने नै गर्छु होइन। अब फेरि पनि दोस्रो मिनी भ्लगमा तपाईँहरूलाई फेरि म देखाउँछु। आजको मिनी भ्लगमा यति नै। Okay, bye bye guys, bye bye.